तपाईको खबर हाम्रो खबर।
देशको खबर, खबर सबैको खबर।
अब दृश्य संसारमा।
हरेक गतिविधिको खबर दृश्य संसार हेरौँ।
लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुलौँ।
दुनियाँमा काहीँ नहुने कुनै राजनीतिक व्यवस्थामा, बरु तानाशाही शासन व्यवस्था होस्, सैनिक शासन व्यवस्था होस्, जहाँ प्रजातन्त्र भन्ने कुराको नाम गाँसिएको छ, त्यस्तो गाँसिएको व्यवस्थामा सत्ता पक्ष र प्रतिपक्ष एकै ठाउँमा बसेर अघिल्लो पटकको मन्त्रीमण्डल संविधान फेर्नको लागि, पछिल्लो पटकको मन्त्रीमण्डल संविधान जोगाउनको लागि अहिले यही नै भएको छ।
शान्तिपूर्ण आन्दोलनमा जति शक्ति छ, हिंसात्मक आन्दोलनमा त्यति शक्ति हुँदैन। राजावादी स्वयं हिंसामा विश्वास गर्दैनन्। तिनकुनेको घटनामा हिंसा भड्काएर राजावादीहरूलाई जुन आरोप लगाउने गरिएको छ, म सरकारलाई आग्रह गर्न चाहन्छु, स्वतन्त्र र निष्पक्ष छानबिन आयोग गठन गरियोस् र कसले कसले चाहिँ हिंसा मचाएका छन्, सुपर मार्केट लुटेका छन्, तोडफोड गरेका छन्, ती सब घुसपैठिया।
कुन चाहिँ किताबमा लेखेको छ यो प्रजातन्त्र भनेर? माओवादीको किताबमा लेखेको छ कि लेनिनको किताबमा लेखेको छ कि कहाँ लेखेको छ यो? हामी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो कुरालाई लिएर जानेछौँ कि यहाँ कसरी बर्बर दमन भइरहेको छ भनेर। प्रजातन्त्रको नाममा प्रजातन्त्रको हत्या गर्ने षड्यन्त्र भइरहेको छ। प्रजातन्त्रलाई कसरी सिद्ध्याएका छन् भने देश लुटेर सिद्ध्याएका, देश लुटेर सिद्ध्याएका छन् प्रजातन्त्रलाई।
मौका ढुकेर बस्ने, नेटवर्किङ, प्लानिङ, ज्ञान भनेको एक्सन। अहिले हामी एक्सन अवस्थामा छैनौँ, प्लानिङ, नेटवर्किङ, आसन। त्यो आसन अवस्थाको फर्स्ट च्याप्टर आज ओपन भयो। त्यो फर्स्ट च्याप्टरमा सम्पूर्ण ग्रन्थको सिनोप्सिस सारांश हुन्छ र त्यो सिनोप्सिस सारांशको आधारमा अगाडि बढ्ने हो। र हाम्रो नेटवर्किङ, प्लानिङ, आसनमा हामी सफल भयौँ। अब दोस्रो च्याप्टरमा सबैलाई आज बोल्न दिने समय भएन। हाम्रो नरेश बहादुर सिंहको एउटा पार्टी छ, किशोरी महतोको एउटा छ, अघि नै आयो सुशील चन्द्र अधिकारीको, मिरा राणा, रमा सिंह, त्यस्तै अरू साथीहरूको हामी छिट्टै नै एउटा मञ्च खडा गर्नेछौँ, त्यसमा उहाँहरूले बोल्नुहुनेछ र आजका महान वक्ताहरू तल फ्लोरमा बसेर चाहिँ सुन्नुहुनेछ। त्यसपछि युवकहरूको कार्यक्रम गर्नेछ। हाम्रो सोम सिंह सरोकार मञ्च, नवीन मल्लको युवा शक्ति, त्यस्तै एके साला भन्ने एउटा चाहिँ युवकहरूको छ, हिन्दू सम्राट, कफन, त्यस्तै युवकहरूको एउटा कार्यक्रम हुन्छ। त्यसमा युवकहरूको प्रतिबद्धता उहाँले जारी गर्नुहुनेछ। त्यस्तै तपाईँहरू सञ्चारकर्मीहरूको पनि एउटा हामी जमघट गर्नेछौँ, तपाईँहरूले हामीलाई कसरी सहयोग गर्ने त। त्यसपछि कानुनविदहरूको गर्नेछौँ, परराष्ट्रविदहरूको गर्नेछौँ, मेडिकल डक्टरहरूको गर्नेछौँ, अस्पताल सञ्चालन गरेर बसेकाहरूको प्रतिबद्धता जारी गर्नेछौँ, भूगो प्रहरी र सेनाको कार्यक्रम गर्नेछौँ, कसरी सहयोग गर्ने भनेर। त्यसपछि एउटा जुम कार्यक्रम गर्नेछौँ। जापानदेखि अमेरिकासम्मका नेपालीहरूले के भन्छन् त जुम कार्यक्रममा हामी सुन्ने, यो हाम्रो आसन अवस्था हो।
यति लामो सबै किसिमको व्याख्या उहाँले गर्नुभएको छ। किसिम किसिमका अनुभवहरू भए, मुलुकले अनुभव गरे, व्यक्तिले अनुभव गरे। आज जो छ देशको स्थिति, त्यसमा हाम्रो चाहिँ के हो त भूमिका भनेपछि यसमा चाहिँ त अलिकति राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षसँग पनि सल्लाह गरेर भए हुन्थ्यो भन्नेमा पुग्यौँ हामी दुई भाइ। अनि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षजीसँग पनि सल्लाह गऱ्यौँ। यो पनि म तपाईँहरूको जानकारी, त्यो कति कुरा समयका लागि गोप्य हुन्छ, कति कुरा सार्वजनिक हुने बेलामा गरिदिनुपर्छ। हामीले यो पनि गऱ्यौँ।
कि आजको दिन नेपाली जनता कुनै दलको